सबै ठाउँमा नेपाल सरकारले त्यो सम्भावना भइराखेको हुँदैन र त्यस्तै गर्नको लागि नेपाल सरकारसँग साझेदारी गर्दै स्टेक होल्डर बन्दै विभिन्न संस्थाहरू स्थापना भएको हुन्छ। त्यस्तै गरी यो रुडेक नेपाल र गुड नेबर इन्टरनेसनल नेपालले यो भवन बनाएको छ। मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण दुप्चेश्वर जस्तो यो विकट भनेर नुवाकोट जिल्लाकै विकट र त्यसमा पनि यो करेजुङ यो अलिकति भिक्टिम, अलिकति विशेष गरी अलि जनजाति समुदायहरूको बाहुल्यता बस्ने यो उसमा यो बर्थिङ सेन्टर, यो मातृत्व, यो शिशु, यो अत्यन्तै जन महिलाहरूको लागि त एउटा महत्त्वपूर्ण एउटा सुत्केरी भन्ने एउटा महत्त्वपूर्ण ऊ हो। त्यो गर्नको लागि यो तपाईँहरूकै गाउँठाउँमा बनेको छ। यसलाई अब आजबाट हस्तान्तरण हुँदैछ। अब यसको लागि राम्रो गर्ने स्थानीय सरकार, वडा, त्यसै गरी यहाँको सम्पूर्ण महानुभावहरूको पनि यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई चाहिँ अब आवश्यक यो भवन त बनेको छ, यसलाई दक्ष जनशक्ति लगायतको कुराहरू पनि यहाँहरू आवश्यक छ, त्यो गर्दै गर्नुहुनेछ।
Colleagues of Good Neighbors International Nepal,
उहाँले चाहिँ सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद र स्वागत पनि गर्नुभएको छ। र हामीले यो प्रसुति गृहलाई निर्माण त गऱ्यौँ, तर यसको सञ्चालन व्यवस्थापनको लागि समुदाय साथसाथमा गाउँपालिका र जिल्ला समन्वय समिति यहाँहरू सम्पूर्णको अग्रपङ्क्तिमा भूमिका रहन्छ र हामी यसलाई राम्ररी सञ्चालन भएको हेर्न चाहन्छौँ र हामी मातृ शिशुको स्वास्थ्यमा चाहिँ प्रतिबद्ध पनि छौँ। त्यही भएर चाहिँ यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद नै भन्नुभएको छ।
colleagues of RUDEC.
यो गाउँपालिकाको वडा नम्बर 6 लाई मात्र हेर्ने हो भने हाम्रो 11वटा वडा, अन्त 4वटा 5वटा साबीको वडा, कतैमा 9वटा वडा हुन्थ्यो भने यो 11वटा वडाबाट बनेको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6। यसमा पनि यो करेजुङ भनेको चाहिँ अब कता कता छुट्टै भेग जस्तो लाग्ने, छुट्टै राज्य जस्तो देखिने। अहिले तपाईँहरूले हेरिहाल्नुभयो 6 नम्बर वडाको सदरमुकाम समुद्रटारमा अहिले यहाँबाट हामी देखिरहेको छौँ त तलको गहिरो खाल्डो, त्यहाँबाट अहिले आउँदाखेरि यहाँहरू सबैले देखिसक्नुभयो कति लामो घुम्ती बाटो पार गरेर आउनु पर्यो र यता दुप्चेश्वरबाट आउने अर्को बाटो छ। त्यसकारणले यो ठाउँमा आमा र शिशुको अकालमा मृत्यु हुन सक्ने र संस्थागत सुत्केरी हुन नसक्ने, होम डेलिभरी भइरहने अवस्था चाहिँ रहेकोले यो ठाउँमा जसरी हुन्छ एउटा बर्थिङ सेन्टर बनाउनु पर्छ भन्ने हामी निर्वाचित भएर आएदेखि नै हामीलाई त्यो लागिरहेको थियो र हाम्रो स्थानीय सरकारको आफ्नै स्रोत साधनले अलिकति सम्भव नहुने भएको हुनाले मैले रुडेक नेपालको हाम्रो आदरणीय व्यक्तित्व मिनकुमार सर, हाम्रो छिमेकी पालिकाको पनि हुनुहुन्छ, उहाँ चाहिँ यो संस्थागत रूपमा यो यस्ता काममा सामाजिक काममा भित्र मसिनोसँग निहालेर कुन ठाउँमा कस्तो काम गर्नुपर्छ भनेर उहाँ चाहिँ लागि पर्नुहुने अत्यन्त मिलनसार समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ मैले धेरै पहिलादेखि नै मिन सर, यो करेजुङमा चाहिँ एउटा बर्थिङ सेन्टरको आवश्यकता छ, यदि सम्भव हुन्छ भने तपाईँहरूको पनि हाम्रो नीति तथा कार्यक्रममा पनि पर्ने, तपाईँहरूको पनि त्यसको उद्देश्यभित्र यो मिल्छ भने एउटा भवन बनाउनु पर्यो भनेर मैले धेरै पहिलादेखि भनिरहेको थिएँ र उहाँले म प्रयास गर्दैछु, हेरौँ, म विभिन्न संस्थाहरूसँग कोअर्डिनेसन गर्छु, सम्भव भएसम्म म यो काममा सघाउनेछु भनेर उहाँले भन्दै गर्नुभएको थियो। अहिले आएर हामी अहिले चौथो वर्षमा छौँ, बल्ल यो वर्ष चाहिँ सम्भव भयो। उहाँले चाहनुहुन्थ्यो भने पञ्चकन्यामा आफ्नै गृहपालिका थियो, त्यहाँ पनि यस्ता चाहिँ भवनहरूको आवश्यकता थियो, हुँदाहुँदै पनि दुप्चेश्वरलाई पहिलो प्रायोरिटी दिएर यो ठाउँको लागि सिफारिस गरेर दुप्चेश्वर गाउँपालिकासँग समन्वय गर्दै दुप्चेश्वर गाउँपालिकाको नीति तथा कार्यक्रमलाई सघाउँदै यो ठाउँमा भवन पार्नको लागि पर्नको लागि उहाँले अथक मेहनत गर्नुभएको छ। त्यसकारण रुडेक नेपालका आदरणीय व्यक्तित्व मिन सर अनि जिएनआई नेपालका चाहिँ संस्थाका सम्पूर्ण त्यहाँको चाहिँ टिम, यो लगानीदाता महानुभाव लगायत यो कार्यमा जसले सहयोग गर्नुभयो दुप्चेश्वर गाउँपालिका, हामी आफू स्वयं वडाका वडाध्यक्ष, हाम्रो उपाध्यक्षज्यू, वडाध्यक्षज्यू लगायत हामी कार्यपालिका सबै टिम र यो गाउँको चाहिँ सबै समुदाय मिलेर आज हामीले करेजुङको यो ठाउँमा बर्थिङ सेन्टर भवन निर्माण गर्न सकेका छौँ। यो आफैमा गर्व लाग्दो कुरा हो। त्यसकारणले अब भवन बन्नु मात्रै ठुलो कुरा होइन, यसको सदुपयोगको कुराहरू आउँछ। हामीले सकेसम्म यो गाउँको माझामाझीतिर चाहिँ बनाउनको लागि हामीले धेरै प्रयास गऱ्यौँ। धेरै पटक हामी जग्गा अनुगमनमा आयौँ। यहाँ हरि सरसँगै हुनुहुन्छ, मिन सर हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू, अब हामी पालिकाको टिम त भइहाल्यौँ र पटक पटक हामीले यहाँ चाहिँ धेरै प्रयास गऱ्यौँ। यो तल्लो टोलमा गऱ्यौँ, बिचमा गऱ्यौँ, योभन्दा अलिकति माथि पनि कतिवटा जग्गा देखाइएको थियो।
अनि कसैले जग्गादाताले दिन चाहनुहुन्छ, हामीले उपयुक्त ठानेको जस्तो त्यो भूगोल फेला पर्दैन, जग्गा राम्रो हुँदैन। जग्गा राम्रो भएको ठाउँमा उहाँहरूले दिनलाई त्यहाँ चाहिँ सम्भव हुँदैन। त्यस्तो गर्दा गर्दै हाम्रो झन्डै एक वर्ष चाहिँ जग्गा खोजी कार्यमा नै बित्यो र अन्तिममा आएर यो जग्गा धनी हाम्रो शिर लामा र मुई लामा दुईजना दाजुभाइ, एउटा चाहिँ जग्गादाता दानवीर महान महान व्यक्तित्वहरूबाट आज यो जग्गा हामीलाई प्रदान गर्नुभयो, अथवा हामी भनेको दुप्चेश्वर गाउँपालिका यहाँ रहेको यो समुदायको लागि प्रदान गर्नुभयो। उहाँहरू अजर अमर हुनुभयो, उहाँहरू चाहिँ अमर व्यक्तित्व हो। उहाँहरू मरेर गए पनि उहाँको नाम चाहिँ सधैँभरि यहाँनिर अङ्कित छ, यहाँ लेखेर राखेको छ, अभिलेख छ। यो तपाईँको एउटा रजिस्टरमा पनि हुनेछ, तपाईँको यो भित्तामा पनि हुन्छ, मान्छेको जन जन मन मनमा हुनेछ। यो पुस्तान्तरण हुँदै फलानाले दिएको जग्गा यहाँ बनेको भनेर तपाईँहरू चाहिँ सधैँ सधैँ अमर हुनुभयो। त्यस कारण यस्ता महान व्यक्तित्वहरूलाई आज हामीले सम्मान गर्नै पर्छ। त्यस कारणले हामीले दोसल्ला ओढाएर सम्मान गऱ्यौँ। हामीले आउने दिनहरूमा पनि सम्मान गर्दै जान्छौँ। आजको दिनमा पनि तपाईँहरूलाई हार्दिकतापूर्वक सम्मान गर्छौँ र यो कार्यमा चाहिँ यसरी सघाउने संस्था रुडेक नेपाल, जिएनआई नेपाल लगायत जसले यसमा सहयोग गर्नुभएको छ, हामी सबैलाई हार्दिकतापूर्वक मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
करेजुङका आम नागरिक र यहाँका महिला दिदीबहिनीहरूलाई विशेष रूपमा बधाई पनि भन्न चाहन्छु। र यो बधाई दुप्चेश्वर गाउँपालिकाका यो 6 नम्बर वडामा जुन यो करेजुङमा बनेको जुन भवन तपाईँहरूले प्राप्त गर्नुभएको छ, तपाईँहरूले बधाई पाइरहनु भएको छ, त्यो बधाई प्राप्त गर्न जुन अवसर दिलाइदिनु भएको छ त्यसको निम्ति म रुडेक नेपालका मिन्सर लगायत उहाँको सिङ्गो टिम र गुड नेबर्स इन्टरनेसनलका सम्पूर्ण टिमलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु। किनकि अहिले नेपालको संविधानले स्वास्थ्य क्षेत्रमा हामीलाई जुन अधिकार प्रदान गरेको छ त्यो सँगसँगै नेपाल सरकारले नभएको अवस्थामा, नसकेको अवस्थामा र हाम्रो दुप्चेश्वर गाउँपालिकाको जुन आफ्नो आय स्रोतले नभउँदाखेरि पनि रुडेक नेपाल र गुड नेबर्स इन्टरनेसनलले जुन जसरी उहाँहरूलाई स्थानीय सरकारलाई सहयोग गर्नुभएको छ र त्यसै गरी उहाँहरूले गर्नुभएको सहयोगलाई सदुपयोगमा ल्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु दुप्चेश्वर गाउँपालिकाबाट। र आगामी दिनमा यस्तै कार्यहरूको निम्ति हामीले संस्थाप्रति आशाहरू गरिरहेका छौँ र यसलाई बचाउनको निम्ति, यो हस्पिटललाई बचाउनु भनेको, यसलाई अगाडि बढाउनु भनेको यहाँका आमा दिदीबहिनीहरूको जीवनलाई बचाउनु हो र हाम्रा अब जन्मिने साना नानीहरूलाई बचाउनु हो, यो देशको कर्णधारलाई बचाउनु हो, यो देशको भविष्यलाई बचाउनु हो। त्यसको निम्ति जुन भूमिका निर्वाह गरिदिनु भएको छ त्यसको निम्ति उहाँहरूलाई पनि विशेष रूपमा धन्यवाद। र दुप्चेश्वर गाउँपालिकालाई पनि समन्वय र सहकार्य गर्नुभएको छ, उहाँहरूले पनि आर्थिक सहयोगहरू गरिदिनु भएको छ, यहाँको चाहिँ प्राविधिक सहयोग गरिदिनु भएको छ, त्यसको निम्ति पनि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा यो भवनलाई हामीले जुन अपेक्षा गरेका छौँ, जुन उद्देश्यका साथ यहाँ बनाएका छौँ, त्यो अनुसार हामीले अगाडि बढाउन सक्यौँ भने मात्र हामीले लिएका उद्देश्यहरू पुरा हुनेछन्, लक्ष्यहरू पुरा हुनेछन्। त्यसको निम्ति स्थानीय सरकारले जति गर्न सक्नुहुन्छ, जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि म अनुरोध गर्नेछु, किनकि यो सञ्चालनको निम्ति स्थानीय सरकारले मात्र सक्दैन, यसको निम्ति सङ्घ र प्रदेश सरकारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, नीति कार्यक्रम र बजेट व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति दुप्चेश्वर गाउँपालिकालाई सँगै लिएर उहाँहरूसँग समन्वय र सहकार्य गरेर यसलाई सञ्चालन गर्नको निम्ति र दुप्चेश्वर गाउँपालिकाको विकास, पूर्वाधार विकास र सुशासनको निम्ति अगाडि बढाउनको निम्ति पनि जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उत्तिकै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सबभन्दा पहिला आज हामी पक्कै पनि खुसीको क्षणमा यति धेरै फुलमालाहरू पहिरहेका छौँ। यसको लागि म यहाँ सम्पूर्ण मनहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जब हामीले 4 वर्ष अगाडि गुड नेबर इन्टरनेसनल नेपालसँग हाम्रो साझेदारी पार्टनरसिप सुरु भयो, गुड नेबर इन्टरनेसनल नेपाल संस्था, रुडेक संस्था तपाईँहरूले सुन्नु भएको छ।
यो संस्थाले चाहिँ दुप्चेश्वर र पञ्चकन्या गाउँपालिकामा सामुदायिक विकास कार्यक्रम हामी सुरु गरिरहेछौँ। यो कार्यक्रममा चाहिँ हाम्रा बालबालिकाहरूलाई सहयोग हुन्छ, त्यसमा यहाँहरू सबैलाई जानकार छ। र त्यो कार्यक्रम अन्तर्गत जब हामीले सुरुमा जीएनआई गुड नेबर इन्टरनेसनल नेपालको तर्फबाट एउटा प्रसुति गृह निर्माण गर्नको लागि चाहिँ सम्भाव्य अध्ययन गर्ने काम सुरु भएका लागि सरहरू आउनुभएको थियो। म नाम पनि सम्झन चाहन्छु, रामनरेश सर आउनुभएको थियो। हामीले पञ्चकन्या गाउँपालिकाको एउटा स्वास्थ्य चौकीमा चाहिँ त्यहाँ बर्थिङ सेन्टर नभएको हुनाले त्यहाँ हामीले सम्भाव्यता अध्ययन गऱ्यौँ र हाम्रो सम्भाव्यता अध्ययन हुँदै थियो, केही समय लियो। त्यो बिचमा चाहिँ हाम्रो त्यहाँ चाहिँ बर्थिङ सेन्टरको जुन समस्या थियो त्यो समाधान भयो अथवा त्यहाँ नयाँ भवन बन्यो। र गुड नेबर इन्टरनेसनल नेपालसँग चाहिँ हामीले लगातार हामी साझेदारीको काम हुँदै गर्दा कहाँ चाहिँ यस्तो सम्भाव्यता छ, कहाँ बर्थिङ सेन्टर मात्रै नभएर विभिन्न खोप केन्द्र, सामुदायिक यो यस्तो स्वास्थ्य संस्था भवनहरू कहाँ छ भनेर हामीले सम्भाव्यता अध्ययन गर्ने ठाउँमा हामी यस्तो ठाउँमा आइपुग्यौँ। तपाईँहरूलाई थाहा छ, हामी आज यो काठमाडौँबाट यति नजिक छ, सायद हाम्रो काठमाडौँबाट आउने पाहुनाहरू इन्क्लुडिङ सिडी सर बिहान 8 बजे हिँड्नु भएको छ होला, यहाँ 3-4 घन्टामा आइपुग्नु भएको छ। तर यहाँको भूगोल यति अप्ठ्यारो छ कि त्यहीँ यहाँकै सदरमुकाम केन्द्रबाट यहाँ आइपुग्न 2 घन्टा लाग्छ। काठमाडौँबाट समुद्रटार आइपुग्ने समयभन्दा करेजुङ आइपुग्ने समय पक्कै पनि बढी लाग्छ। यहाँ यसो हेर्दाखेरि यहाँबाट हेर्दा गाउँ त देखिँदैन, तर माथिबाट तलबाट हेर्यो भने यहाँ करिब 700 घर दूरी हुनुहुन्छ। हामीले यो स्वास्थ्य संस्था सुरुवात गर्नुभन्दै अगाडि पनि अलि पर एउटा स्वास्थ्य संस्थाकै सुरुवात भएको थियो। यो सबै भूभाग लिने हो भने 700 भन्दा बढी घरधुरी यहाँ छ, यहाँ त्यहाँका बासिन्दाहरू हुनुहुन्छ। र यहाँ धेरै कुरा मैले बताउनु पर्दैन। यहाँका आमाहरू हुनुहुन्छ, बाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको अनुहार हेर्नुहोस्, उहाँहरूको बोली हेर्नुहोस्, उहाँहरूको लवाई हेर्नुहोस्, ठिक ठाउँमा स्वास्थ्य संस्था छ कि छैन हजुरहरूको मूल्याङ्कन हुन्छ। त्यसकारणले हामीलाई यो पृष्ठभूमिसम्म ल्याइ पुर्याउन म सौभाग्य पनि भन्छु। हाम्रो सिडी सर नुवाकोटमा आइसके, के अरे नेपालको कन्ट्री डाइरेक्टर भइसकेपछि हामीलाई एकैपटक यति ठुलो बजेट प्राप्त भयो। यो मात्रै होइन, हामीले अहिले जीएनआईको तर्फबाट धेरै कम्युनिटी डेभलपमेन्टको काम गरिरहेछौँ, सामुदायिक विकासको कामहरू गरिरहेछौँ, कतिपय यो बालबालिकाको घर निर्माणको कामहरू गरिरहेछौँ, शौचालयको कामहरू गरिरहेछौँ। त्यसो हुनाले हामी पक्कै पनि सानो संस्था भए पनि अहिले यो रूपान्तरण गर्न सक्ने अवस्थामा पुगेका छौँ। यसको लागि स्थानीय सरकारलाई सहयोग गर्न सक्ने अवस्थामा पुगेका छौँ। हामीलाई स्थानीय सरकारले भरोसा गर्नुभएको छ, स्थानीय सरकारले हामीलाई चाहिँ आग्रह गर्नुभएको छ, त्यसो हुनाले यो सम्भव भएको हो। र यो त्यसै सम्भव भएको छैन। अघि नै पनि यहाँ नाम लिइसक्नु भएको छ, एकजना दानवीर व्यक्तित्व हान होइन, उहाँको नाम अलि अप्ठ्यारो छ, लामो पनि छ, म पुरा नाम भन्न चाहन्न। एकजना व्यक्तिले करिब 50 लाख यो भवन बनाउन डोनेसन गर्नुभएको छ। म एकपल्ट सबै महानुभावहरूलाई सबभन्दा पहिला उहाँलाई तालीले धन्यवाद ज्ञापन गर्न अनुरोध गर्छु। हामीलाई 50 रुपियाँ डोनेसन गर्न अप्ठ्यारो हुन्छ, यो भवन बनाइदिनु भएको छ, यहाँ आइपुग्नु भएको छैन, तर उहाँको प्रतिनिधित्वको रूपमा हाम्रो सरहरू आउनु भएको छ, म्याडम आउनु भएको छ। त्यसो हुनाले फेरि एकपटक उहाँलाई दानवीर व्यक्तित्वलाई हामी ताली बजाउँ। र त्यस्तै म जग्गादाता, हामीले धेरै मेहनत गरेर यहाँ जग्गा प्राप्त गरेका छौँ। गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू गत सालको चाहिँ भदौमा हुनुपर्छ, यहाँ कसरी आउन सकियो होला, अहिले यो यही बेला आउनु गाह्रो छ। हाम्रो वीरेन्द्र सर पनि आउनु भएको थियो, 50वटा त जुगाले टोकेको छ यो बाटो जग्गा हेर्दाखेरि। हामी बाटो बनाउँदै आएर यहाँ जग्गा प्राप्त भएको छ। यो जग्गा दान गर्ने दुईजना आदरणीय बुबाहरू हुनुहुन्छ, म उहाँलाई पनि सम्मान गर्छु। हजुरहरूले म ताली बजाइदिन अनुरोध गर्छु। र अब जग्गा पनि प्राप्त भयो, पैसा पनि प्राप्त भयो, हैन? स्थानीय सरकारले अग्रसरता लिएन भने, स्थानीय सरकारले यसलाई चाहिन्छ भने आवश्यकता महसुस गरेन भने चाहिँ यो सम्भव थिएन। त्यसो हुनाले मैले दुप्चेश्वर गाउँपालिकामा आजसम्मको यो मेरो पनि करिब यो विकासै क्षेत्रमा 20 वर्ष भएको लागेको, यो दुप्चेश्वर गाउँपालिका आएपछि किन हो यस्तो सहज लाग्छ, यस्तो आफ्नै गाउँ जस्तो लाग्छ। दुप्चेश्वर गाउँपालिकामा छिरेपछि हामीलाई केही समस्या पर्दैन। म त्यसो हुनाले यहाँ धेरै पृष्ठभूमिका कुराहरू छन्। म दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू अहिले देखिरहेको छैन। आफै जग्गा पास गर्नलाई जानुभएको थियो, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै यो दुप्चेश्वर गाउँपालिकालाई सिङ्गो टिम, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत स्वास्थ्य शाखाको सम्पूर्ण टिमलाई धेरै सहजीकरण गरिदिनु भएको छ। हामीलाई रकमको व्यवस्थापन गरिदिनु भएको छ साझेदारीको लागि, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यहाँ हामी सधैँ चाहिँ ठुला पदकालाई सम्झिन्छौँ, सधैँ चाहिँ अब ठुला व्यक्तित्वहरूलाई मात्रै सम्झिन्छौँ नि, तर यहाँ चाहिँ यति धेरै ठेलाहरू उठेको छ, यति धेरै चाहिँ गाडीको टायरहरू खिएको छ। यो बाटो 3 पटक 4 पटक यही हिउँदमै बनाउनु परेको छ। थाहा छ हजुरहरूलाई, माघमै चाहिँ ठुलो झरी परेर बाटो बिग्रेको छ। यसको लागि सामान ओसार्ने गाडीको चालक, त्यसपछि मैले यहाँ चिनाउन पनि चाहन्छु, म हाम्रो यसको नक्सा बनाउने इन्जिनियर साहब होइन, यसलाई सुपरभिजन गर्ने व्यक्ति को होला भन्ने लाग्छ। म एकपल्ट अगाडि उठिदिन पनि अनुरोध गर्छु, सुजन सर है, उहाँ हाम्रो इन्जिनियर सुजन कार्की हुनुहुन्छ, उहाँले नै यो भवनको डिजाइन गर्नुभयो, सुपरभिजन गर्नुभएको हो। त्यसो हुनाले म उहाँलाई पनि एकदम मनैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।